हेलो सेवा र नमस्ते नमस्कार सबै साथीहरूलाई। सर्वप्रथम त दिउँसोको अब मध्याह्नको समयमा मैले छोटो एउटा रिभ्यू भिडियो बनाउनुको लागि म उपस्थित भइसकेका छु हजुरको साथमा म जेबी सेनिहाङ। आजको यस हाम्रो बसाइमा हजुरहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु र welcome छ। आउनुहोस्, मैले यस हाम्रो जति पनि हाम्रो रिभ्यू भिडियोमा साथ सपोर्ट गरिदिनु हुने तपाईँहरू सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद अनि सेवा र नमस्ते नमस्कार छड्के सलाम सम्पूर्ण मित्रहरूलाई। अनि जति पनि हाम्रो पुरानो भ्युअर साथीहरू हुनुहुन्छ तपाईँहरूलाई thank you so much, धेरै धेरै धन्यवाद। हृदयदेखि माया अनि मिठो न्यानो सम्झना छ सबैजनालाई। र आजको यस हाम्रो रिभ्यू भिडियो चाहिँ भुन्टी सिरियलको भाग 297 को लिएर उपस्थित भइसकेका छु हजुरको साथमा र हजुरको माझमा, किनकि यस हाम्रो सिरियल हेरिसकेपछि केही देखिएको रिभ्यू भिडियो बनाउनु गइरहेको छु। र यस हाम्रो भुन्टी सिरियलको ओरिजिनल लिङ्क सुकमाया टिभीमा अपलोड हुनेछ। हाम्रो सुकमाया टिभीलाई पनि माया गरिदिनु होला, सबैजनाले सपोर्ट गरिदिनु होला है त। र स्पेसल्ली आजको यस हाम्रो छोटो मिठो रिभ्यू भिडियोमा चाहिँ म प्रस्तुत गर्नु गइरहेको छु, तपाईँहरूले सुनेर साथ सपोर्ट गरिदिनु होला। र यसरी नै तपाईँहरूको साथ सपोर्टले गर्दा एकदमै हामी खुसी छौँ है त साथीहरू। र let's see, ढिलो नगरी म प्रस्तुत गर्नु गइरहेको छु। आज चाहिँ हाम्रो भुन्टी सिरियलको भाग 297 को रिभ्यू भिडियो। टोकले र पुर्निमा दुईजनाको सम्बन्ध एकदमै मिलिसकेपछि टोकलेको ससुराली या पुर्निमाको माइत घर दुईजना नै मिलेर गएका छन्। र ससुराली गइसकेपछि सासु आमा र ससुरा एकदमै खुसी भएर आफ्नो ज्वाइँ र छोरीलाई स्वागत गरेका छन्। र स्वागतका साथसाथमा मिठा मिठा खानेकुराहरू बनाएर आफ्नो छोरी धेरै समयपछि घर आइपुग्दा साउतेनी आमा भए पनि एकदमै खुसी भएकी छिन् र आफ्नो बुवा पुर्निमाको बुवा पनि एकदम खुसी नै छिन् र खुसी नै भए। र खुसीका साथसाथ सबैजना एकदमै रमाइलो र खुसी हुँदै मिठो भजन गरिरहेका थिए। र टोकलेको ससुरा बुवाले भनेका थिए, पहिला टोकले एकदमै समस्यामा परेका थिए किनकि टोकलेको आमा बिमारी थिए र त्यतिखेर बिमारी हुँदाखेरि टोकलेको बुवा ससुरा बुवाले सपोर्ट नगरेको हुनाले एकदमै दुखी हुँदै आफ्नो ज्वाइँ र छोरीलाई भनेका थिए। र पुर्निमाको बुवाले भएको सम्पत्ति पैसा आफ्नो ज्वाइँको लागि एउटा ब्ल्याङ्क चेक ल्याएर जति खर्च चाहिन्छ निकालेर चलाउन सक्छौ ज्वाइँ भन्दै आफ्नो ज्वाइँलाई हस्तान्तरण गरिराखेका थिए। तर टोकलेले भनेका थिए, म यो पैसा लिनु सक्दिनँ किनकि म बुढा ससुरा बुवा र बुढा सासु आमाको पैसा म लिनु सक्दिनँ भनेर आफ्नो ससुरा बाले भनेका थिए। र एक त कुरो ठिक पनि हो, किनकि बुढाबुढी भएको ससुरा र ससुरा आमाको पैसा अहिले सबै सिध्याइदिएपछि पछि दुख बिमार भयो भने अलिकति समस्या आउँछ भन्ने सोचेर हाम्रो टोकलेले आफ्नो ससुरा बाले दिएको सहयोगको लागि पैसा लिएन। र किनकि यस हाम्रो नलिएपछि फेरि पनि हाम्रो टोकले र आफ्नो दुईजना पुर्निमाको फेरि पनि झगडा सुरु हुने जस्तो भएको छ। र पुर्निमा चाहन्थिन् कि त्यो पैसा लिएर राम्रो घर बनाउने, राम्रो राम्रो कपडाहरू किन्ने भनेर सोचेका थिए। तर भनेका थिए यस हाम्रो टोकलेले बुवाको पैसा नलिने निर्णय गरिसकेपछि एकदमै पुर्निमा चाहिँ दुखी भएकी देखिन्छ। र त्यसैले गर्दा यस हाम्रो पुर्निमा र टोकोले अब घरबाट बिदाई हुने बेलामा दुईजना नै मिलेर लखर लखर घरतिर जानुपर्ने भएका थिए। र त्यतिकैमा त्यसै बेला टोकोलेले आफ्नो बुवाले भनेका थिए, म एक गरिब मान्छे हुँ र गरिब मान्छेलाई तपाईँले छोरी दिनुभयो, मैले अलिकति दुःख नै हुनेछ, अब तपाईँको छोरी पठाउनुहुन्छ कि हुन्न भनेर आफ्नो ससुरा बालाई सोधेका थिए। र ससुरा बुवाले भनेका थिए, हुन्छ ज्वाइँ साहब जानुहोस्, छोरीलाई पनि लानुहोस् भनेर भनेका थिए। र पुर्निमाले पनि अब टोकोलेसँगै टोकोलेको घरतिर बाटो लागे। र बाटो लाग्दाखेरि एकदमै रिसले पुर्निमा लखर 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 कुदिराखेकी थिइन् र टोकोलेले पछि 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 भाग्दै थिइन् र टोकोले आफ्नै सुरमा कुदिराखेकी थिइन्। र फेरि पनि पुर्निमाले आफ्नो बुढाको पोइ बुढाको पछि पछि लागेर भनेका थिए र एकदम रिसाइराखेकी थिइन्। र रिसाउनुको मुख्य कारण के हो भनेपछि पुर्निमाले टोकोलेले बुवाको पैसा, ससुरा बुवाले दिएको पैसा नलिएको हुनाले एकदमै पुर्निमा चाहिँ फुलिएर रिसाइराखेकी थिइन्। र यसरी नै यस हाम्रो पुर्निमा र टोकोलेको बाटैमा झगडा भएर फेरि पनि सम्बन्धमा खटपट हुनेवाला देखिन्छ। र त्यसै बेला टोकोलेले आफ्नो श्रीमती पुर्निमालाई भनेका थिए कि अब हामी बाटो लागौँ, जाने कि नजाने भनेर सोद्धाखेरि फेरि पनि पुर्निमाले लखर लखर आफ्नो पुइबुढेसँग बाटो लागे। र लखर लखर बाटो लागेपछि फेरि टोकोलेले भनेका थिए आफ्नो श्रीमती पुर्निमालाई चाहिँ खानापिना बनाउनुको लागि घर पठाएर टोकोले चाहिँ सिधै अस्पतालतिर आफ्नो भुन्टी बहिनीलाई भेट्नु गएका थिए। र भुन्टी बहिनीलाई भेट्नु गइसकेपछि फेरि पनि भूपेन्द्रको होस अझै आएका थिएन। र होस नआउँदा नआउँदै पनि टोकोलेले आफ्नो बहिनीलाई भनेका थिए, लो बहिनी घर हिँड, तिम्रो भाउजूले मिठो खाना मिठो मसिना बनाएको होला, खानुपर्छ भन्दाखेरि भुन्टी मानेकी थिएनन्। र अर्कोतर्फ हाम्रो श्रेयाले पनि आफ्नो श्रीमानलाई हस्पिटलमा पठाएर भूपेन्द्र भाइको हेरचाहका लागि पठाएका छन्। र भूपेन्द्रको दाई भुवन आइसकेपछि पैसा फार्मेसीमा तिरेपछि मात्रै दबाई पाउने भएको हुनाले एकदमै भुन्टी चिन्तामा थिइन् र भुन्टीले बार बार आफ्नो जेठाजु दाईलाई फोन गरेका थिए। र फोन गर्ने बेलामा जेठाजु दाईले नउठाएपछि श्रेया देउरानीले उठाएपछि, जेठानीले उठाएपछि एकदमै किचकिच गरिराखेका थिए। र किचकिच गर्ने क्रममा अब जेसुकै गर तिम्रो बुढा भन्दै श्रेयाले आफ्नो भुन्टी बहिनीलाई भनेका थिए। र यसरी नै यस हाम्रो आजको रिभ्यू भिडियोमा चाहिँ यस्तै यस्तै भिडियो छ र अर्को रिभ्यू भिडियो फेरि पनि मैले लिएर उपस्थित हुने नै छु भन्ने बाचाका साथ सम्पूर्ण मित्रहरूलाई आजको रिभ्यू भिडियो चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। र अन्त्य गर्नुभन्दा पहिला जति पनि हाम्रो पुरानो भ्युअर्स हुनुहुन्छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद अनि मिठो माया अनि न्यानो सम्झना छ। Once again thank you so much, love you all, उडी उडी चुप्पा सबैजनालाई। अनि जति पनि मित्रहरू हुनुहुन्छ तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद अनि माया नै माया छ। तपाईँहरूको साथ र सपोर्टले गर्दा एकदमै खुसी, सबै साथीहरू हामी खुसी छौँ र यसरी नै साथ सपोर्ट गरिदिनु होला है त। र अर्कोतर्फ हाम्रो बालकुमारी र भूमिका पनि कपडा किन्नु आएका बजारमा थिए। सहर हिँडेका मान्छेहरू खाली हात गाउँतिर फर्किँदा एकदमै न्यास्रो र चिन्ता लिएर गइराखेका थिए, किनकि भूपेन्द्रको दुर्घटनाको कारणले धेरै खर्च भएको हुनाले आफ्नो छोरा भुवन र श्रेया बुहारीले पैसा नदिएको हुनाले उनीहरू गाउँमै गएर एउटा छोटो जग्गा भए पनि बेचेर भए पनि भूमिकाको बिहे धमाधम गर्ने भएका छन्। र यही निर्णय लिएर दुईजनै लखर लखर सहरबाट गाउँतिर फर्किराखेका छन्। र भूमिका र बालकुमारी गाउँतिर फर्किने क्रममा भूमिकाको कान्छो दाई भीम पनि जाने भन्दै फेरि गाउँतिर जाने भन्दै आफ्नो दाईलाई भनेका थिए। र आफ्नो दाईलाई भनिसकेपछि आफ्नो दाईले पनि भनेका छन्, अब तिमीले निर्णय गरिसक्यो भने जाऊ भाइ, उतै बुवालाई थोरै भए पनि काम सघाउ भन्दै बिदाई गरेका थिए। र फाइनल्ली बालकुमारी, भूमिका, भीम तिनजनै लखर लखर सहरबाट गाउँतिर हिँडे र केही दिन पछाडि केही दिनमा गाउँतिर पुगे र गाउँमा पुगिसकेपछि आफ्नो भूपेन्द्रको बुवा गाउँबाट फेरि रेडी भएर भूपेन्द्रलाई भेट्नुका लागि सहरतिर आएका छन्। र भूपेन्द्रको के कस्तो अवस्था छ भन्दै भुन्टीभरिहरूको के कस्तो अवस्था छ भन्दै भनेका छन् भने आफ्नो बालकुमारीले भूमिकाले भनेका थिए, अझै पनि हाम्रो भूपेन्द्रको होस आएको छैन भन्दै आफ्नो पोइबुढालाई भनेका छिन् बालकुमारीले। र यस हाम्रो बालकुमारीलाई भनिसकेपछि यस हाम्रो बालकुमारीको पोइबुढा रेडी भएर सहरतिर आउनुलाई कसिराखेका छन्, किनकि हाम्रो सहरमा आएर आफ्नो भूपेन्द्रको अवस्था के कस्तो छ हेर्नका लागि बालकुमारी र भूमिकाको बाउ र बालकुमारीको पोइबुढा सहरतिर लखर लखर हिँडेका छन्। र यसरी नै अब के कस्तो हुनेछ अर्को रिभ्यू भिडियोमा फेरि पनि म लिएर उपस्थित हुनेछु भन्ने बाचाका साथ अहिलेको लागि चाहिँ म बिदा हुन चाहन्छु। र बिदा हुनुभन्दा पहिला तपाईँहरू सम्पूर्णलाई once again thank you so much र धेरै धेरै धन्यवाद। अनि मुटुभरिको माया अनि न्यानो, मुटुभरिको माया अनि न्यानो सम्झना छ सम्पूर्ण मित्रहरूलाई। जति पनि मित्रहरू हुनुहुन्छ तपाईँहरूलाई thank you भन्दै नयाँ भ्युवर्सहरूका लागि पनि लाइक, सेयर, सब्सक्राइब र नजिकै भएको बेल आइकन पनि क्लिक गरेर साथी जोडिनु होला है त, ताकि मैले अपलोड गरेको रिभ्यू भिडियोको नोटिफिकेसन तपाईँहरूले चाँडोभन्दा चाँडो नै प्राप्त गर्नु सक्नुहुनेछ भन्दै आजको यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस्त सेवारो, नमस्ते, बाई बाई एभ्रिवान, by.